नमस्ते। म चाहिँ तपाईँलाई केही समय अगाडिदेखि आम रूपमा हाम्रो नागरिकहरूले विभिन्न सरकारी सेवा सुविधाहरू लिँदा अस्पतालमा होस् अथवा अरू कुनै पनि कार्यालयमा कस्तो खालको समस्याहरू भोगिरहेको छौँ भन्ने कुरा म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। र आज म तपाईँलाई अर्को कुरा सेयर गर्न गइरहेको छु। मैले भर्खरै चाहिँ नोबेल अस्पतालमा उपचार गर्दाखेरि चाहिँ अस्पतालले सही जानकारी बेलैमा नदिएको कारणले स्वास्थ्य बिमाबाट उपचार गर्दा जम्मा 21,000को बिलमा 20,500 चाहिँ क्यास तिर्नु पर्यो र 500 रुपियाँ मात्रै बिमाले कभर गर्यो। म त्यही अनुभव तपाईँलाई यहाँ सुनाउन गइरहेको छु। 2 दिन अगाडि चाहिँ मैले घरको बिरामीलाई लिएर अस्पतालमा भर्ना गराएँ र त्यसको लागि चाहिँ यहाँ बेलबारीको नगर अस्पतालबाट चाहिँ सिफारिस लिएर गइएको थियो र त्यसअनुसार बिरामीलाई भर्ना गरियो र भर्ना गर्दाखेरि उहाँहरूले स्वास्थ्य बिमाबाटै उपचार हुन्छ भनेर भन्नुभयो र औषधि किन्न लाउनु भयो र औषधि किनियो। औषधि किन्दा पनि औषधि पसलेले केही पनि भनेन, जबकि औषधि हामी उसले किन्दैखेरि उसलाई थाहा हुन्छ कि यो बिरामी चाहिँ स्वास्थ्य बिमाबाट आएको अथवा क्यासबाट आएको भन्ने कुरा थाहा हुन्छ। अनि भोलिपल्ट डिस्चार्ज हुने बेलामा चाहिँ बिल कति भयो भनेर हेर्दाखेरि बिल चाहिँ 21,000 समथिङ भएको रहेछ। त्यसमध्ये 20,500 चाहिँ औषधि चाहिँ बिमाले कभर गर्दैन, 600को मात्रै कभर गरौँ भनेर उहाँहरूले मलाई भन्नुभयो। अनि मैले चाहिँ तपाईँहरूले मलाई बेलामा जानकारी किन नगराउनु भएको, हामी त बिमाबाट भनेर हामीले आश गरिरहेको हुन्छौँ, बिमाले धेरै कुरा कभर गर्छ भनेर प्रिमियम तिरिरहेको हुन्छौँ होइन। सरकारले जुन त्यो 3500को बिमा गरेको छ, मैले त्यहीको कुरा गरेको। अनि मेरो गुनासो चाहिँ के हो भने बिमाबाट बिरामीले उपचार गरिरहेको बेलामा अस्पतालको फार्मेसीले जुन उपचार चाहिँ जुन के अरे औषधि चाहिँ कभर हुँदैन भन्ने भनेपछि बेलैमा तपाईँको यो औषधि चाहिँ कभर हुँदैन, तपाईँले क्यास तिर्नुपर्छ भनेर हामीलाई जानकारी दिनुपर्छ। तर मैले यो चाहिँ किन भन्दैछु भन्दाखेरि चाहिँ मैले त्यति अस्पतालले मलाई त्यो बेलैमा जानकारी दिएको थियो भने म चाहिँ सामाजिक सुरक्षा कोषबाट पनि उपचार गर्थेँ, उहाँको सामाजिक सुरक्षा कोष पनि थियो होइन। अनि मैले उहाँलाई यो गुनासो गर्दा चाहिँ त्यो चाहिँ ठिकै हो तर बिर्सेछ भन्ने, अनि एउटाले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने, अर्कोले ड्युटी इन्चार्जलाई भन्ने, अर्कोले अर्कालाई भन्ने र पन्सिने र घरि यो के अरे फार्मेसी चाहिँ हाम्रो होइन, फार्मेसीको कुरा हामीलाई थाहा हुँदैन भन्ने, फार्मेसीमा कुरा गर्न गयो भने पैसा तिर्ने ठाउँमा जहाँ डिस्चार्ज हुन्छ त्यहाँ गएर भन्नु भनेर भन्ने, अनि त्यस पछाडि ड्युटी इन्चार्जलाई भन्नु भन्ने होइन। यस्तो खालको चाहिँ गैर जिम्मेवारपूर्ण यो देखियो। मलाई चाहिँ यसमा एकदमै दुःख लागेको छ होइन। अस्पतालले कुनै पनि तपाईँले इन्टरनेसनल प्र्याक्टिसहरू हेर्नुभयो राम्रो अस्पतालहरूमा भने चाहिँ अस्पतालले बिरामी भर्ना आउनुभन्दा अगाडि तपाईँको एस्टिमेटेड कस्ट यति आउँछ भनेर पहिले जानकारी दिएको हुन्छ। जानकारी चाहिँ बिरामीलाई उपचार गर्नुभन्दा अगाडि नै यति खर्च तपाईँको सम्भावित लाग्छ भन्ने हो। त्यसमा 5% 10% तलमाथि हुनसक्छ होइन। अब यसले चाहिँ यही सम्भवतः यही कारणले गर्दा पनि होला आम मान्छेहरू चाहिँ बिमाप्रतिको विश्वास घट्दो छ होइन। अब बिमालाई चाहिँ एकदम सुधार गरेर लगेको भनिराखिएको छ, खोइ त हामीले यस्तो चाहिँ सुविधा आखिरी सामान्यभन्दा सामान्य उपचार पनि बिमाले कभर गर्दो रहेनछ होइन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब हाम्रो के अरे सुनिल शर्मा हाम्रै क्षेत्रबाटको चाहिँ उम्मेदवार हो, सांसद हो होइन। अब अहिले त सांसद पद त रहेन, तर अब उहाँलाई हामीले पनि भोट दिएको थियौँ। उहाँ एउटा सारा एउटा नेपाली अनि हाम्रो देशको शासन सुधारको कुराहरू, आम नागरिकको समस्याहरूको बारेमा कुरा गरिरहनु भएको छ। कम्तीमा पनि आफ्नै अस्पतालमा के समस्याहरू छन् भनेर एकचोटि उहाँले यसो फर्केर हेर्नुहुनलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।